नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ तपाईहरुको यूट्युब च्यानलमा। आज हामी आइक्यू को अनुक्रम अन्तर्गत रहेर छलफल गर्नेछौँ। अनुक्रम भनेको एक पछि अर्को बन्ने आकृति हो, जुन चाहिँ तपाईहरुले एक पछि अर्को कुन आउँछ भन्ने कुरा चाहिँ लोकसेवाहरूमा प्रश्न सोद्धाखेरि तपाईहरुले त्यसको अप्सनहरू चारवटा चित्रहरू दिएको हुन्छ, त्यसमा तपाईहरुले अर्को अप्सन फेरि चारवटाबाट अप्सन चाहिँ छान्नु लेख्नुपर्ने हुन्छ। जस्तै तपाईहरु अब यहाँनिर हेरौँ, यो पहिलो क्वेसनमा यहाँनिर कोठाभित्र त्रिभुज दिएको छ। यहाँ यो पछाडि यहाँ कस्तो सम्बन्ध, यस बिचको सम्बन्ध के छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यो भनेको तपाईको यहाँ 90 डिग्रीको एङ्गलमा यसरी पल्टेको छ, त्यस कारणले गर्दाखेरि यो पनि 90 डिग्रीको एङ्गलमा, फेरि अब यसको यहाँ यसरी पल्टे जस्तै यो यतापट्टि आएको हुन्छ, यो यसरी बन्छ भन्ने कुरा ख्याल गर्नु। त्यस कारण यो त्यसरी बनेको छ। र यो फेरि अबको बन्ने भनेको यो यसकै सम्बन्ध अनुसार यो अब यस्तो बन्छ र यो यस्तो बनेको पनि छ। र यहाँनिरको यो एउटा रिलेसन भयो र अर्को रिलेसन भनेको यहाँनिर घेरिएको, यो घेरिएको छ, यो वाइज 90 डिग्रीको एङ्गलमा यसरी क्लकवाइज घुमेको छ यसरी नै। अब यो फेरि यसरी यहाँ आएको छ, यसरी यसरी यहाँनिर भने यहाँबाट यसरी आएको छ, अनि र त्यसै गरी यहाँनिर भनेको यसरी आएको छ। अब बन्ने चित्र यहाँबाट कुन हो भन्दाखेरि यहाँ यस्तो भएको हुन्छ र यस्तो भएको हुन्छ, त्यो अनुसार यो चित्र हो। र यो चित्र अब यहाँनिर बन्ने भनेको यो यस्तो खालको त्रिभुज बन्छ र यो चित्र भनेको यो अप्सन डी सही हो। त्यसै गरी यहाँ हेरौँ, अब यसको सम्बन्ध भनेको यो चाहिँ भनेको 90 डिग्रीको एङ्गलमा यसलाई पनि रोटेट गरेको छ, यो यहाँ जान्छ, यो यसरी आएको छ, फेरि त्यसरी यहाँनिर यो रोटेट गरेको छ, यो पनि 90 डिग्रीको एङ्गलमा क्लकवाइज रोटेट गरेको छ। र अब यो भनेको फेरि यसको यहाँ माथि हुन्छ, यो यस्तो हुन्छ, अब यस्तो यहाँनिर यस्तो खालको आकृति बन्छ। त्यो अनुसार यहाँनिर कुन छ त भनेर हेरौँ, यहाँ यसरी यहाँ यस्तो खालको यहाँ गोलो बन्छ, त्यो अनुसारले भनेको यो पनि अप्सन डी नै हो, किनकि यो 90 डिग्रीको एङ्गलमा यो गर्दाखेरि यसरी यो आकृतिसँग मिल्न जान्छ र यसको अप्सन डी सही एन्सर। त्यसै गरी हेर्नुहोस्, यहाँनिर चारवटा यहाँनिर गोलो पिनहरू छ र टिका पिनहरू छ तलतिर, र यहाँनिर भनेको एउटा कालो पिन चाहिँ चेन्ज भएको छ, यहाँ तल यो टिका पिन यहाँ आएको छ, माथि गएको छ र गोलो पिन भनेको तल झरेको छ। त्यसै गरी दोस्रोमा यहाँनिर अर्को पनि गएको छ, चेन्ज भएको छ। तेस्रोमा यहाँ तिनवटा भएको छ, यहाँ गोलो पिन तल झरेको छ। र चौथोमा भनेको चाहिँ अब यहाँ त्यसै गरी नै यहाँनिर कालो पिन भन्छ, कालो पिन भएको बस्छ, त्यस कारण यो अप्सन बी हो। अब यहाँ यो ठाडो, यहाँ तेर्सोबाट ठाडोमा जाँदाखेरि 0.15ले बढिरहेको छ र ठाडोबाट यहाँ तेर्सोमा जाँदाखेरि यहाँ फेरि 1ले बढेको छ, र फेरि यहाँबाट तेर्सोबाट ठाडोमा बढ्दाखेरि यहाँनिर 1ले बढेर यहाँ तिनवटा भुजा भएको छ। र अब यो ठाडो यो तेर्सो हुँदाखेरि 1ले बढेर जान्छ, 1ले, त्यस कारणले गर्दा अप्सन यो बी सही छ। त्यसै गरी यहाँनिर त्रिभुज चतुर्भुज यसको यहाँनिर सम्बन्ध हेरौँ। अब यो त्रिभुज यहाँ गएको छ, यो गोलाकार यहाँ आएको छ, चतुर्भुज यता आएको छ, भनेपछि यो दायाँमा घडीको सुई जस्तै यसरी त्रिभुज जस्तै घुमेको देखिन्छ। अब त्यो अनुसार यहाँ हेर्नुहोस्, यो अब यहाँ आउँछ, यहाँ जाँदाखेरि यो पनि यसरी नै घुमेको देखिन्छ। र सबैको सम्बन्ध अनुसार अन्तिममा अब यो यहाँ गोलाकार चाहिँ यहाँ भएको पिक्चर खोज्नुहोस्, त्यो अनुसार दुईटा यो भयो र यो चतुर्भुज चाहिँ यहाँ गएको, चतुर्भुज यहाँ गएको भनेपछि यहाँ छ, त्यस कारणले गर्दाखेरि अप्सन ए सही हो। अब यहाँ हेर्नुहोस्, यसको सम्बन्ध यिनीहरूको सुरुमा हामीले प्राय गरेर यस्तो पोइन्टलाई नै फोकस गरेको हुन्छ, त्यस कारण पोइन्टको सम्बन्ध यहाँनिर ब्ल्याकमा पोइन्ट टिकामा आयो, टिका पोइन्ट भएको छ, त्यस पछाडि यहाँनिर फेरि यता सरेको छ, यो कोठा कोठामा एक एक स्टेपले सर्दै गएको छ र कालो कालोसित कालोसित हुँदै गएको छ। र त्यो अनुसार यो यहाँ आइपुगेपछि अबको पिक्चर भनेको यहाँ भएको हुन्छ, यहाँ सेतो कलरमा हुन्छ, सेतो कलरमा भएको यो छ। त्यस कारणले गर्दाखेरि पनि अरू केही सोच्नै परेन, अरूमा नभएकोले यो अप्सन ए नै सही हो। अब त्यसै गरी यो यहाँ यास छ, यो टिका छ, यो भनेको चाहिँ क्लकवाइज 90 डिग्रीको एङ्गलमा घुमाइएको छ। यो यसरी एउटा यसरी बनाएर तपाईहरुले स्केच बनाएर पनि घुमाउन सक्नुहुन्छ। यो 90 डिग्री एङ्गलमा घुमाएको छ। अब यो यसरी गर्ने क्रममा यो पनि त्यसरी नै गरिएको छ, यो त्यही हो। र अबको बन्ने आकृति भनेको चाहिँ यो कालो यो फर्स्टको जस्तै हुन्छ, त्यस कारणले गर्दा अप्सन यसको ए हो। त्यसै गरी अब यो आठ यसमा भनेको अब यो त्रिभुजलाई खप्ट्याइएको छ, उल्टो त्रिभुज बनाइएको छ र यहाँनिरको यो दुईटा यहाँ स्टेटमा छ, यो पनि स्टेटमा छ, यो पनि स्टेटमा छ र यसको सम्बन्ध भनेको यहाँबाट यसरी घुम्दै गएको छ भन्ने कुरा देखाउँछ। र यो यसरी छ, यो यस्तो छ यहाँनिर। अबको बन्ने भनेको यहाँ र यहाँ कालो भएको, त्यस कारणले गर्दाखेरि अब यो अप्सन ए हो। अब यहाँनिर भनेको त्रिभुज छ, चतुर्भुज छ, यो पञ्चभुज छ, षष्ठभुज छ। अब यहाँनिर भनेको षष्ठभुज भन्ने कुरा आउँछ भन्ने कुरा यहाँनिर स्पष्ट छ, त्यस कारणले गर्दा अप्सन डी सही हो। अब त्यसै गरी यहाँनिर हेरौँ, यो उसको रेखाहरूको यो षष्ठभुज छ, अब यसमा एउटा रेखा छ। त्यसै गरी यहाँ जाँदाखेरि एउटा रेखा गायब भएको छ, यो रेखा कटेको छ भने यता थपिएको छ। त्यसै गरी यहाँनिर पनि यहाँनिर यस्तो यस्तो भएको दुईटा रेखा चाहिँ यहाँनिर गायब भएको छ। त्यसै गरी यहाँनिर एउटा, यहाँ दुईटा रेखा यहाँ थपिएको छ। त्यसै गरी यहाँनिर फेरि अर्को यो रेखा पनि गएको छ र यहाँनिर यतातिर अर्को रेखा थपिएको छ। अब भनेको यहाँनिरको एउटा रेखा हटेको हुन्छ, यहाँ दुईटा मात्रै रेखा हुन्छ, त्यस कारणले गर्दाखेरि यो भयो र यतातिर थपेको हुन्छ, त्यस कारणले गर्दाखेरि अप्सन बी सही हो। र अब यहाँ हेर्नुहोस्, यसमा सुरुमा पोइन्टको सम्बन्ध यहाँनिर सुरुमा यस्तो यो चाहिँ यसरी क्रस हुँदै गएको छ, यो यहाँनिर हुन्छ आएको छ, यो यस्तो भएको छ। अब यहाँनिरको पनि त्यही हो, यो यहाँ आउँछ, यहाँ आएको छ। अब फेरि यहाँनिर जाँदाखेरि यहाँ जान्छ र अब बन्ने आकृतिमा भनेको चाहिँ अब बन्ने आकृतिमा भनेको यो यहाँबाट यो यहाँ भएको हुन्छ, यो यस्तो यहाँ हुन्छ र यो यस्तो हुन्छ। त्यो भएको आकृति यहाँनिर मध्येको यो दुईटा हो। अब यो दुईटा मध्ये अब यहाँ बिन्दुको कुरा छ, पोइन्ट यहाँनिर यसमा जाँदाखेरि स्थिर छ, त्यस पछाडि यहाँनिर एक स्टेप तल झरेको छ, त्यस पछाडि यहाँ आएको छ। अब यहाँबाट पनि यो बिन्दु भनेको स्थिर रहन्छ, यहाँको जस्तै यहाँ पनि स्थिर आएको छ, यहाँनिर आयो, फेरि तेस्रोमा आउँदाखेरि चौथोमा आउँदा यहाँ आउँछ र अब भनेको यो स्थिर रहन्छ। त्यस कारणले गर्दाखेरि यसको अप्सन भनेको बी। अब त्यसै गरी यहाँनिर हेर्नुहोस्, अब यो यहाँनिर डाइरेक्ट छाया परेको छ, यहाँ यस पछाडि यहाँ बनेको छ, त्यस पछाडि यसको यहाँबाट एकैचोटि यहाँ दुई स्टेप एक स्टेप छोडेको छ, यहाँ एक स्टेप पनि छोडेको छैन, यहाँ एक स्टेप छोडेर यहाँनिर छाया पारिएको छ। यहाँ छाया एक स्टेप यहाँनिर गरिएको छ भनेदेखि अब यहाँबाट चाहिँ एकैचोटि जम्प हानेर एक दुई जम्प हानेर दुई स्टेप यहाँ दुई स्टेप जम्प गरिएको छ, यो दुईवटा एङ्गल जम्प गरिएको छ। त्यसै गरी अब भनेको चाहिँ यहाँनिर एक जम्प गरेको छ, यहाँनिर दुई, यहाँ भनेको तिन, अबको भनेको एक दुई तिन जम्प गरेर एकैचोटि यहाँनिर छाया पारेको हुन्छ। त्यो आकृति अनुसार अप्सन सी हो। त्यसै गरी अबको यहाँनिरको रिलेसन भनेको सुरुमा यहाँनिर एरो छ, त्यस पछाडि माथि 90 डिग्रीमा छ, 90 डिग्रीको अनुसारले एरोहरू बढ्दै गएको छ। अब लास्टको त्यसै गरी लास्टको अप्सन भनेको यहाँनिर पनि 90 डिग्रीमा या 90 डिग्रीमा एरोहरू चेन्ज हुँदै गएको छ, लास्टको अप्सन यहाँनिर आइपुग्छ, त्यो हुनाले अप्सन डी करेक्ट हो। त्यसै गरी यहाँनिर हेरौँ, अब यहाँ तिनवटा भुजाहरू छ, तिनवटा र तिनवटै बिन्दुहरू छन्। अब यहाँनिर दुईटा भुजा छ तर बिन्दु तिनटै छ। अब यहाँ अब फेरि अर्कोमा अब यहाँनिर भुजाहरू पनि फेरि दुईटा छ र यहाँ भुजा घटेको छ। अब यहाँनिर भनेको फेरि भुजा घटेको छ। त्यसरी यहाँनिर सुरुमा भुजाहरू घट्दैछ तर बिन्दु घटेको छैन। त्यस्तै यहाँनिर पनि भुजाहरू घटेको छ, यहाँबाट यहाँ जाँदाखेरि भुजा घटेको छ तर बिन्दु घटेको छैन। अब बन्ने आकृति भनेको चाहिँ भुजा स्थिर हुन्छ तर पोइन्ट चाहिँ घट्छ। त्यस कारणले गर्दाखेरि यो अप्सन सी चाहिँ यसको सही हो। भुजा घट्दैन तर यहाँनिर त्यस्तै यहाँनिर पनि त्यस्तै तिनवटा भुजा छ र यहाँनिर दुईवटा भुजा भयो तर बिन्दु घटेको छैन। यहाँ दुईवटा भुजा छ, यहाँनिर एउटा भुजा छ तर बिन्दु घटेको छैन। र अब बन्ने भनेको भुजा जतिको तति रहन्छ तर पोइन्ट घट्छ, त्यस कारण अप्सन सी हो। अब यहाँनिर हेर्नुहोस्, यसको यो क्लक यहाँनिर आउँदाखेरि यो एन्टी क्लकवाइज 90 डिग्री भन्ने छ, 90 डिग्रीमा आएको छ। त्यसै गरी यो भनेको फेरि यहाँबाट यता जाँदाखेरि 45 डिग्रीमा हुन्छ। अब यो यता आएको छ, यहाँनिर यो सुई यो सुईको स्थानमा गएको छ, यहाँनिर 90 को उसमा गएको छ, यहाँ 45 कोमा गएको छ, यहाँबाट फेरि यो 90 को उसमा गएको छ। यसरी यहाँनिर 90 बनेको छ। अब भनेको यहाँनिर फेरि यो अब चाहिँ भनेको 45मा जान्छ। त्यस कारणले गर्दाखेरि यसको बिन्दु यहाँनिर हुन्छ। यस्तो भएको एरो भनेको एउटा यो छ, यो एउटा यो छ। अब यसमध्ये अब अर्को यसको सम्बन्ध छ। अब यो भनेको चाहिँ तपाईँको एक एन्टी के अरे क्लक वाइजको यो 90 डिग्री हो र यो 45 डिग्री, 90 डिग्री र 45 डिग्री 135 डिग्रीको एङ्गलमा क्लकवाइज घुमेको छ। अनि यहाँबाट फेरि यो 45 डिग्री र यता 90 डिग्री 135 डिग्री। त्यसै गरी यो 90 डिग्री, फेरि यहाँबाट 90 डिग्री र 45 डिग्री गरी यहाँ 135 डिग्री। अब यहाँबाट चाहिँ 135 डिग्री कसरी यो 45 डिग्री भयो र यो 90 डिग्री गर्दाखेरि अप्सन बी सही हो, करेक्ट एन्सर। अब यहाँनिर भनेको यहाँ दुईवटा भुजा छ, यसमा भनेको चार चतुर्भुज यहाँ दुईवटा भुजा थपिएको छ र यहाँनिर तिनवटा, 3 2 पाँचवटा भुजा थपिएको छ। त्यसै गरी यहाँनिर पनि पाँचवटा भुजा थपिएको छ, यहाँ एकले 4 भएको छ, यो 4 पाँचवटा भएको छ र यहाँनिर चारवटा भुजा थपिएको छ। र यो अप्सन अनुसार अब भनेको पाँचवटा भुजा थपिएको चाहिँ अप्सन एकदम करेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि 4 4 8 1 9 त्यो अप्सन हुँदैन। अब त्यसै गरी यहाँनिर भनेको चारवटा 1 पाँचवटा 1 छवटा, यो अप्सन सही हुन्छ। त्यसै गरी 17 नम्बरको अब यो पोइन्टको यसले के देखाइरहेछ भन्ने कुरो सम्बन्ध पत्ता लगाउनु पर्ने हुन्छ। सुरुमा यहाँ छ, त्यसपछि यहाँनिरबाट अब यो 45 डिग्रीमा क्लकवाइज आएको छ, त्यस पछाडि यहाँ 45 डिग्रीमा आएको छ भनेदेखि यहाँनिर यहाँबाट एकैचोटि अब फेरि 90 डिग्रीमा आएको छ। अब फेरि यहाँ 90 डिग्रीबाट यहाँनिर 3 स्टेप यहाँ 3 कोठा पार गरेर यहाँ यहीँको भाषामा भन्नुपर्दाखेरि यहाँनिर 1 कोठा छोडेको छ, त्यसै गरी यहाँनिर 2 कोठा, त्यस पछाडि यहाँनिर एकैचोटि 3 कोठा छोडेको छ। अब भनेको 4 कोठा छोडेर 1 2 3 4 कोठा छोडेर यहाँनिर आइपुग्छ, यहाँनिर आइपुग्छ। त्यो अनुसार यहाँनिर आइपुग्ने भनेको यो अप्सन डी, आँखा चिम्लेर यसलाई लगाउँदा हुन्छ। र अर्को कुरो यसको पनि सम्बन्ध के भइरहेछ भन्ने कुरा दुई तिनवटा छ भनेदेखि हेर्नुपर्ने हुन्छ। यसलाई पनि यसको सम्बन्ध कसरी स्थापना गरेको छ, यसलाई कसरी राखेको छ भन्ने कुरा। जस्तो यो यहाँबाट यहाँ 2 1 2 स्टेप छोडेर यहाँ आएको छ, 2 स्टेप छोडेर यहाँ फेरि 1 2 यहाँ आएको छ, फेरि यहाँबाट फेरि 1 2 यहाँ छोडेर यहाँ यता पुगेको छ। अब यो पनि भनेको 1 यो 1 2 छोडेर यहाँनिर पुग्छ। त्यस कारणले गर्दाखेरि यसको खासै दुई दुई अङ्कले फरक, मेन भनेको यो पोइन्ट नै छ, त्यस कारण अप्सन डी नै हो। र यहाँ हेर्नुहोस् अब 18 नम्बरमा यो बिन्दु कसरी आइरहेछ, यहाँबाट यो क्लकवाइज यहाँनिर 45 डिग्रीमा आएको छ, 45 डिग्रीबाट फेरि यहाँनिर एकैचोटि 90 मा पुगेको छ, यहाँ आयो, त्यस पछाडि फेरि यहाँ हाफले जम्प भयो, यहाँनिर फुल जम्प भयो। त्यसै गरी फेरि अब फुल जम्प भइसकेपछि फेरि यहाँनिर हाफ जम्प भएको छ, हाफ जम्प भएको छ। अब भनेको यो चाहिँ यहाँनिर हुन्छ, यहाँबाट यहाँनिर भएको पिक्चर भनेको यो छ। र त्यसै गरी अर्को यो अब यहाँनिरबाट आएको छ, यहाँबाट यो एन्टी क्लक वाइज यहाँ पुगेको छ, यहाँबाट फेरि हाफ गएको छ, उफ्रेको छ, त्यस पछाडि फेरि यो फुल आएको छ, फुल। अब भनेको यसको भनेको पालो भनेको हाफ हो, त्यस कारणले गर्दाखेरि यो अप्सन बी नै सही हो। अब यहाँनिर गोलाकार यहाँ पिक्चरहरू दिएको छ, यिनीहरू चाहिँ भनेको एक अर्काबाट यसमा गोलाकार यहाँ फेरि चेन्ज भएर आएको छ, तल घटेको छ, यहाँ भागा यो गुणा हटेको छ। यसको मतलब यो यहाँबाट यसलाई हटाउँदै जाने, तलकोलाई काट्दै जाने र माथिबाट थप्दै आएको छ। र यहाँनिर फेरि अब यो स्वस्तिक चिन्ह रहँदैन, यो गोलाकार यहाँ रहन्छ, अब भने गोलाकार रहँदैन, यहाँ भागा यहाँ रहन्छ, त्यस कारणले गर्दा भागा यहाँ रहेको नै सही हो, त्यो अप्सन डी। हवस् त साथीहरू, यस भिडियो हेरे पश्चात तपाईहरुले अनुक्रमको बारेमा धेरै कुराहरू जान्नुभयो बुझ्नुभयो भन्ने अपेक्षा गरेका छौँ। तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसै गरी सेयर गरिदिनु होला र तपाईहरुलाई यस्तो भिडियोहरू आवश्यकता पर्छ तपाईहरु चाहनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।